मैले चाहिँ भर्खर सिन्डलर्स लिस्ट भन्ने मुभी चाहिँ हेरेर सकेँ कि। अनि मलाई चाहिँ मुभी चाहिँ मेरो दिदीले रेकमेन्ड गर्नुभएको थियो होइन, इन्स्टाग्राममा मलाई लिस्टहरू पठाउनु भएको थियो कि होइन, यो यो मुभी हेर भाइ होइन, यो मुभी राम्रो छ भनेर पठाउनु भएको थियो। अनि मैले हेरेको थिएँ। अनि बेसिकली होइन, सिन्डलर्स लिस्ट भनेर चाहिँ मुभीमा चाहिँ एउटा जर्मन बिजनेसम्यान पोल्यान्डमा गएर दोस्रो विश्वयुद्धको बेलामा होइन स्लेभ लेबर ज्युजहरूलाई आफ्नो फ्याक्ट्रीमा काम गरेर प्रफिट कमाउन खोजिरहेको हुन्छ। अनि त्यो समयमा चाहिँ ट्याक्कै वर्ल्ड वारको बेलामा त कन्सन्ट्रेसन क्याम्पहरूमा लगेर ज्युजहरूलाई राख्ने गरिन्थ्यो नि त। अनि त्यहाँको हरर सुन्ने बित्तिकै अस्कर सिन्डलर्स चाहिँ सक्ड हुन्छ कि, अनि उसलाई चाहिँ माया लाग्छ होइन। अनि आफ्नो फ्याक्ट्रीको ज्युज वर्करहरूलाई चाहिँ बचाउनको लागि चाहिँ उसले आफूसँग भएको सबै पैसाहरू लुटाउँछ क्या। अनि यहीसँग रिलेटेड छ होइन यो मुभीमा तपाईँको होइन ह्युमन नेचरदेखि लिएर वर्ल्ड वार सबै कुराहरू समेटेको छ। तपाईँलाई चाहिँ होइन वार मुभिजहरू टाइपको चाहिँ मनपर्छ भने चाहिँ this movie can be a great recommendation for you.